अङ्ग्रेजी सिक्नुहोस् बिल्कुल फ्रीमा, हो बिल्कुल फ्रीमा, ए टु जेड सम्पूर्ण अङ्ग्रेजी सिक्ने कुराहरू यो च्यानलमा पाउनुहुनेछ। काहीँ तपाईहरूले एक रुपियाँ पैसा तिर्नु पर्दैन। हो, यो च्यानलमा सम्पूर्ण विषयवस्तुहरू तपाईँले प्राप्त गर्नुहुनेछ है। यो च्यानल गएर चेक गर्नुहोला। ल, ढिला नगरिकन आजको भिडियो सुरु गरिहालौँ है त।
That's that.
That's that.
That's that.
That's that.
That's that.
That's that.
That's that. That's that. यसको अर्थ के हो भन्दाखेरि a decision is final, discussion is over, something is finished or settled, no more arguments or changes. मतलब चाहिँ यसले भन्न खोजेको के हो भन्दाखेरि कुरा सकियो, अन्तिम निर्णय भन्छौँ नि हामी, काम तमाम भन्छ नि, सब सकियो, कुरा सकियो, the decision is final, discussion is over. हो, त्यस्तो ठाउँमा चाहिँ हामीले यो that's that भन्ने शब्दलाई प्रयोग गर्छौँ क्या। अब यसलाई हामीले सेन्टेन्समा कसरी प्रयोग गर्छौँ त त्यो पनि जानौँ है त। जस्तै हेर्नुहोस् त, we are not buying it, that's that. We are not buying it, that's that. मतलब चाहिँ हामी यो किन्दैनौँ है, अब कुरा सकियो, यो अन्तिम निर्णय हो हाम्रो, हामी यो किन्दैनौँ, that's that भन्न खोजेको क्या। A decision is final, discussion is over भन्ने अर्थमा क्या। त्यसै गरी सेकेन्ड सेन्टेन्स छ, I said no, that's that. I said no, that's that. यसले भन्न खोजेको के भन्दाखेरि मैले हुँदैन भने, I said no, कुरा सकियो, काम तमाम, फाइनल भयो ल, निर्णय अन्तिम भन्ने अर्थमा क्या। त्यसै गरी अर्को रहेको छ, he apologized and that's that. He apologized and that's that. मतलब चाहिँ उसले माफी माग्यो त, कुरा सकियो त, च्याप्टर क्लोज। यस्तो अर्थमा चाहिँ हामीले द्याट्स द्याटको प्रयोग गर्न सक्छौँ है।
Please keep me in the loop.
Keep me in the loop.
Thanks for keeping me in the loop.
Keep me in the loop on that.
Good.
Keep me in the loop.
Keep me in the loop. Keep me in the loop. यसको अर्थ के हो भन्दाखेरि keep me updated, keep me informed, include me in ongoing communication मा प्रयोग गर्छौँ क्या। यसको अर्थ के भन्दाखेरि मलाई अपडेट दिइराख्नु है भन्छ नि हामीले, मलाई अपडेट दिइरहनु, के भइरहेको छ मलाई चाहिँ खबर गरिरहनु, जानकारी दिइराख्नु, अपडेट गरिराख्नु भन्ने अर्थमा क्या keep me in the loop भनेको चाहिँ है त। यसलाई हामीले सेन्टेन्समा कसरी प्रयोग गर्छौँ त त्यो पनि हेरिहालौँ। जस्तै यसको एक्जाम्पल छ, I won't be at the office today but keep me in the loop about the meeting. I won't be at the office today but keep me in the loop about the meeting. मतलब चाहिँ म आज अफिस आउँदिनँ होइन, तर मिटिङको बारेमा चाहिँ अपडेट दिइराख है, मलाई जानकार गराइराख है, मिटिङ के भइरहेको छ, कस्तो भइरहेको छ भनेर जानकार गराइराख है भन्ने अर्थमा क्या। त्यसै गरी हामीसँग अर्को सेन्टेन्स छ, you are planning the event so please keep me in the loop. You are planning the event so please keep me in the loop. यसको अर्थ के हो भन्दा तिमीले कार्यक्रमको योजना बनाइरहेछौ होइन, तिमीले कार्यक्रम योजना बनाइरहेछौ, त्यसैले कृपया मलाई जानकारी दिइराख है, कस्तो कार्यक्रम बनाउन लाग्यो, कता कता के के गर्न लाग्यो, मलाई जानकारी दिइराख भन्न खोजिएको क्या। You are planning the event so please keep me in the loop भनेको अर्थ यो भयो है। त्यसै गरी अर्को हामीसँग छ, I am stepping out for a while, keep me in the loop on WhatsApp. I am stepping out for a while, keep me in the loop on WhatsApp. मतलब चाहिँ म केही बेर बाहिर जाँदैछु, वाट्सएपमा चाहिँ मलाई अपडेट गराइराख है, जानकारी गराइराख है भन्ने अर्थमा किप मी इन the लुपलाई हामीले यसरी प्रयोग गर्न सक्दो रहेछौँ है त।
I have faith in you.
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 I have faith in you. I have faith in you. यसको अर्थ के हो भन्दाखेरि I trust you, I believe in your ability, I am confident you can do it. मतलब चाहिँ म तिमीलाई भरोसा गर्छु, विश्वास गर्छु, म तिम्रो क्षमतामा विश्वास गर्छु होइन, म तिमीलाई भरोसा गर्छु, विश्वास गर्छु भन्ने अर्थमा चाहिँ हामीले I have faith in youलाई प्रयोग गर्छौँ क्या। अब यो सेन्टेन्समा हामीले कसरी प्रयोग गर्छौँ हेरौँ। जस्तै यसको पहिलो एक्जाम्पल हेर्नुहोस् त, I have faith in you, you will make the right decision. I have faith in you, you will make the right decision. मतलब चाहिँ म तिमीलाई भरोसा गर्छु, तिमीले सही निर्णय लिन्छौ, त्यसैले म तिमीलाई भरोसा गर्छु होइन, म तिमीलाई विश्वास गर्छु भन्ने अर्थमा क्या है त। त्यसै गरी अर्को रहेको छ, even when things get tough I have faith in you. Even when things get tough I have faith in you. मतलब चाहिँ परिस्थिति यदि कठिन भए तापनि के त म तिमीलाई विश्वास गर्छु भन्ने अर्थमा है। त्यसै गरी अर्को एक्जाम्पल छ, I know you will succeed, I have faith in you. I know you will succeed, I have faith in you. मतलब चाहिँ मलाई विश्वास छ, मलाई भरोसा छ कि तिमी सफल हुन्छौ है, तिमी पक्का सफल हुनेछौ, I have faith in you भन्न खोजिएको क्या। यसरी हामीले I have faith in youलाई पनि प्रयोग गर्न सक्छौँ है।
Yeah, you hit the nail on the head.
You hit the nail on the head.
Sir, you've hit the nail right in the head.
You really hit the nail on the head with that.
You hit the nail on the head.
You hit the nail on the head.
You hit the nail on the head. You hit the nail on the head मतलब चाहिँ यसको अर्थ के हो भन्दाखेरि you said it exactly right. You said it exactly right. You found the perfect answer. You describe the situation accurately. मतलब चाहिँ तिमीले ठिक कुरा भन्यौ, सही कुरा भन्यौ, तिमीले के त मूल कुरा समात्यो भन्न खोजेको क्या, तिमीले निशानामा हान्यौ, ठ्याक्कै सही कुरा गर्यो भन्ने अर्थमा क्या है। तिमीले मूल कुरा समात्यौ, तिमीले ठ्याक्कै सही कुरा गर्यो भन्ने अर्थमा क्या। अब यसलाई हामीले कसरी ठ्याक्कै हामीले सेन्टेन्समा प्रयोग गर्छौँ, वाक्यमा कसरी प्रयोग गर्छौँ त्यो पनि हेरिहाल्नुहोस् है त। You guess the real reason. You hit the nail on the head. You guess the real reason. You hit the nail on the head. यो भनेको के हो भन्दाखेरि तिमीले वास्तविक कारण अनुमान गर्यौ भन्न खोजेको होइन। You guess the real reason, तिमीले वास्तविक कारण चाहिँ अनुमान गर्यौ। अब you hit the nail on the head भनेको के भन्दाखेरि कुरा एकदम मिल्यो, तिमीले वास्तविक कारण अनुमान गर्यौ क्या हो, कुरा एकदम मिल्यो, सही निशानामा हान्यौ, तिमीले सही कुरा गर्यौ, ठ्याक्कै सही यही हो भन्न खोजेको क्या। तिमीले चाहिँ गेस गरेको, अनुमान गरेको ठ्याक्कै यही नै हो भन्न खोजेको है। त्यसै गरी हामीसँग अर्को सेन्टेन्स छ, That's exactly why we are struggling. You hit the nail on the head. That's exactly why we are struggling. You hit the nail on the head. मतलब चाहिँ हामीले सङ्घर्ष गरिरहेको कारण त्यही हो होइन। जस्तै तपाईँहरूमा कुरा गरिरह्यौँ, कुरा गर्दै जाँदा चाहिँ अर्को व्यक्तिले के भन्यो भन्दाखेरि अर्को व्यक्तिले चाहिँ हामीले चाहिँ सङ्घर्ष गरिरहेको कारण यो है, हामीले पैसा नबचाएर हो भनेर एउटाले भन्यो भने अब मैले चाहिँ के भन्छु भन्दाखेरि you hit the nail on the head मतलब चाहिँ तिमीले सही कुरा ठ्याक्कै त्यही कुरा गर्यो, मैले गर्ने आँटेको थिएँ ठ्याक्कै त्यही कुरा गर्यो, निशानामै हान्यो, निशानामै गोली हान्यो, ठ्याक्कै पोइन्ट समात्यो भन्छौँ नि हामीले नेपालीमा ठेट भाषामा, तिमीले ठ्याक्कै पोइन्ट समात्यो ल हो, त्यस्तो ठाउँमा चाहिँ हामीले यो you hit the nail on the head भन्ने प्रयोग गर्छौँ क्या है। बुझ्नुभयो नि है? बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला है। त्यसै गरी हामीसँग अर्को सेन्टेन्स रहेको छ, It's not the outsider who deceive us. The real deceivers are among our own. You hit the nail on the head. यसको अर्थ के हो भन्दाखेरि हामीलाई धोका दिने बाहिरका मान्छे होइनन्, असली धोकेबाज त आफ्नै बिचमा छन्। तिमीले ठ्याक्कै पोइन्टको कुरा गर्यौ, सही भन्यौ होइन, ठ्याक्कै निशानामा हान्यौ भन्ने अर्थ चाहिँ यो you hit the nail on the हेडले दिन्छ है त। कुरा बुझ्नुभयो नि है?
Every dog has his day, Hap.
Every dog has his day.
Every dog has his day.
Every dog has his day. Every dog has his day मतलब चाहिँ यसको अर्थ के हो भन्दाखेरि everyone gets a chance to succeed at some point. No one stays down forever. Even the least expected person can shine someday. मतलब चाहिँ सबैको दिन आउँछ भन्छौँ नि हामीले होइन, एक न एक दिन सबै सफल हुन्छन् भन्ने अर्थमा क्या, सबैको दिन आउँछ। हिन्दीमा एउटा उखान छ नि, हर कुत्तेका दिन आता है भने, हो ठ्याक्कै त्यसैको अर्थ हो क्या। Every dog has his day, सबैको दिन आउँछ भन्ने अर्थमा। अब यसलाई हामीले कसरी सेन्टेन्समा प्रयोग गर्छौँ त्यो पनि हेरिहालौँ। Don't laugh at him now. Every dog has his day. Don't laugh at him now. Every dog has his day. मतलब चाहिँ अहिले उसको मजाक नगर है, सबैको दिन आउँछ नि, अहिले उसको मजाक नगर भन्ने अर्थमा। त्यसै गरी हामीसँग अर्को सेन्टेन्स रहेको छ, She is struggling today, but remember every dog has his day. She is struggling today, but remember every dog has his day. मतलब चाहिँ आज उनी सङ्घर्ष गरिरहेकी छिन्, तर याद राख नि, सबैको दिन आउँछ नि, यस्तो अर्थमा क्या। अर्को सेन्टेन्स रहेको छ, Stay patient, your time is coming. Every dog has his day. Stay patient, your time is coming. Every dog has his day. मतलब चाहिँ धैर्य गर, तिम्रो समय आउँदैछ, सबैको दिन आउँछ, धैर्य गर भन्ने अर्थमा क्या है त। आजको लागि मैले पाँचवटा फ्रेजहरू लिएर आएको छु होइन। भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तो भिडियो तपाईँहरूले कहीँ पनि खोजेर पाउनुहुन्न। मैले सबभन्दा अगाडि नै भनिसकेँ, फ्रीमा तपाईँहरूले ए टु जेड कहीँ पनि नपढाएको कुराहरू यहाँ पाउनुहुनेछ। यो पैसा तिरेर पनि तपाईँलाई पढाइँदैन, त्यही कारणले च्यानललाई सब्सक्राइब गर्नुहोला है त। See you in the next video. Till then, take care, have a good day.